बाबु, नराम्रो नसोच्नु होला। यसको अलि
मलाई उहाँको मात्र होइन, यो घरका सबै मानसिक रोगी छन् जस्तो लाग्यो।
के भनेको त्यस्तो?
तपाईँ आफै बिरामी हुनुहुन्छ, मैले भनेको बुझ्नुहुन्न होला, तैपनि बुझ्नुहुन्छ भने सुन्नुहोस्। एक त छोराको मनै नबुझी जबरजस्ती बिहे गराउने तपाईँको दिमाग ठिक थियो जस्तो लागेन। अनि अर्को कुरा, बाउले भन्यो भन्दैमा आफूले माया गरेको केटीलाई छोडेर अर्काको जिन्दगीसँग खेलवाड गर्ने तपाईँको छोराको पनि दिमाग ठिक थियो जस्तो लागेन। यदि दिमाग ठिक थियो भने आफ्नो श्रीमतीलाई छोडेर अरू केटीसँग रात बिताउन जाँदैन थियो होला। कुरा बुझ्नुभयो?
बसन्तले केशरीलाई माया गर्छ, उसँग जान्छ, रात बिताउँछ। तिमीलाई के को खसखस? तिमी को हो हामीलाई मन परी भन्ने? थुतुनो सुतुनो च्यातिदिन्छु अनि थाहा हुन्छ। तिमी यहाँबाट गइहाल त, यसलाई लिन आयो क्या रे, लिएर गइहाल।
यो सब देख्दा देख्दै म पनि उसलाई यहाँ छोडेर जान्न। तिमी यस्तो नर्कमा कसरी बसेको छौ सिर्जना? यो मान्छे बस्ने घर होइन, यो त पिशाच बस्ने नर्क हो। हिँड, तिम्रो लागि तिम्रो बुवाको घर नै स्वर्ग छ।
जे जस्तो भए पनि यो मेरो घर हो अनि उहाँहरू मेरो परिवार। तपाईँ मेरो दाइको नजिकको साथी हुनुहुन्थ्यो, त्यही भएर मैले केही भन्न सकिनँ। यदि अरू कोही आएर मेरो परिवारको बारेमा यसरी मन परी बोलेको भए मैले त्यसलाई गलत्याएर निकालिदिन्थेँ।
तिमी जस्तो पढे लेखेको मान्छेले यसरी निरीह भएर सबै सहेर बसेको देख्दा त मलाई पत्यारै लागेको छैन। यो सब तिम्रो बुवाले थाहा पाउनुभयो भने के हुन्छ सोचेकी छौ?
जुन दिन थाहा पाउनुहुन्छ त्यो दिन सोचौँला। तपाईँ यहाँ नआउनु पर्ने, एकचोटि फोन त गरेर आउनु पर्थ्यो। भयो, तपाईँ यहाँबाट जानुस्, तर बुवालाई केही पनि नभनिदिनु। समय आएपछि म आफै भनौँला।
समय आफै आउँदैन, समय आफैले बनाउने हो। हिँड, बरु म सम्झाउँ तिम्रो बुवालाई, यो दलदलमा नबस।
धैर्यता जीवनको सबैभन्दा ठुलो पाठशाला हो। जान्ने बुझ्ने छु भन्दैमा कहिलेकाहीँ हतारिएर लिएका निर्णयले पछि आफैलाई हानि गर्न सक्छ। नहुनु पर्ने बिहे भइसक्यो, अब योभन्दा ठुलो बिग्रनको लागि मसँग केही बाँकी छैन। तपाईँलाई बस्नुहोस्, खाना खाएर जानुहोस् भन्न सक्ने अवस्थामा समेत छैन म। त्यसैले बिन्ती छ, तपाईँ यहाँबाट गइदिनुहोस्।